Back to my YouTube channel है। सबैजनालाई धेरै पछि भ्लग हालिरहेको छु। आज चाहिँ धेरै पछि भ्लग, एक वर्षपछि भ्लग हाल्दैछु म। धेरैजनालाई मिस गरेको छु होइन, दाइहरूले पनि भनिरहनु भएको थियो किन भ्लग नहालेको भाइ भनेर। भ्लग त्यस्तै हो, म आजभोलि चाहिँ अलिकति बिजी नै भएँ काममा, सरी यताउति भ्याएन, त्यही भएर भ्लगहरू हालेन, युट्युब छोडिसकेको थियो। अबदेखि चाहिँ अलिकति, अहिले पनि म त्यति फ्री त छैन, काम त्यस्तै त हो नि, विदेशमा आएपछि मान्छेको काम त्यस्तै हो। अब चाहिँ विकमा एक, मन्थमा दुई तिनवटा भए पनि भिडियो हाल्छु भन्ने सोचिरहेको छु सकेसम्म। आज चाहिँ मोबाइल पनि किन्यो है, 17 प्रो म्याक्स। एक वर्ष हराएको थियो, अब सिधै 17बाट स्टार्ट हानेको मैले चाहिँ। अब पहिलाको पनि ठिकै थियो, राम्रै थियो है। 11 प्रो म्याक्स चलाइरहेको थिएँ मैले पहिला, मम्मीले किनिदिनु भएको थियो, पहिल्यै किनेको थियो, 4 वर्ष अगाडि जस्तो, 4-5 वर्ष अगाडि मेबी, त्यति अगाडि किनेको थियो। अहिले यो मैले 17 प्रो म्याक्स किनेको आफ्नै पैसाले होइन, त्यही हो। मैले अस्ति 2-3 महिना अगाडि नै किन्छु भनेर पैसा थियो मसँग, तर मैले के सोच्यो सोच्यो, किनौँ नकिनौँ भइरहेको थियो। किने भए चाहिँ म 3 महिना अगाडि जति नै किनिसक्थ्यो, तर अलिकति त्यस्तै भयो। अब चाहिँ युट्युबमा नै अलिकति एक्टिभ हुन्छु भन्ने जस्तो लाग्यो, त्यही भएर अब भिडियोहरू बनाऊँ भनेर आजको भ्लग चाहिँ छोटो मिठो हुनेछ। तपाईँहरूले धेरै याद गरिरहनु भएको थियो, अब हेरिदिनु होला, माया गरिदिनु होला। एमआर मोक्तान 31लाई पहिला जति नै माया गरिदिनु होला, पहिलाभन्दा सकेसम्म चाहिँ धेरै माया गरिदिनु होला है। अनि त्यस्तै छ, धेरैलाई अब धेरैले अब विदेश गएर बिर्स्यो भन्ला, तर त्यस्तो होइन। अब विदेश जाँदाखेरि त आउनुभन्दा अगाडि यहाँ चाहिँ सिचुएसनै त्यस्तो हुँदो रहेछ। अब जहिले काम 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 घर काम घर काम घर यति हुन्छ है। यहाँ चाहिँ कहीँ पनि जानु पाउँदैन। म एक वर्ष बाहिर पनि खासै निस्केन। अब यो इयर मैले भ्लग बनाएर म घरबाट पनि बाहिर निस्किनँ क्या, म घरमै हुन्थेँ। अलिकति कामको प्रेसरहरू धेरै थियो, त्यही भएर भ्लगहरू नै हाल्न पाएन। आज सिधै अब चाहिँ अलिकति भयो भने रेस्ट भनेर काम पनि मैले अब चाहिँ, पहिला म सन्डे काम, स्याटरडेतिर पनि काम गर्थेँ, अहिले चाहिँ म स्याटरडे काम गर्दिनँ भनेर सोचेको छु। त्यही भएर स्याटरडे चाहिँ भ्लग बनाऊँ भनेर अब पहिलादेखि नै चलाइरहेको युट्युब अलिकति चलाउँ न भनेर। पहिला जस्तो त छैन, पहिलाको चाहिँ त मेरो सबै डाउनफल भइसक्यो होइन, त्यही पनि अब फेरि जेरोबाटै स्टार्ट हो। यो भिडियोबाट चाहिँ जेरोबाटै स्टार्ट गर्नेछु। तर अलिकति तपाईँहरूले सपोर्ट गरिदिन्छ भन्ने आशा छ है मलाई चाहिँ। त्यही हो, यति भन्दै भ्लगहरू हेरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला। धेरै त्यस्तो पहिला जसरी रेगुलर त हाल्न सक्दिनँ, विकमा एउटा जति हाल्छु होला, मन्थमा दुई तिनवटा हाल्छु होला है। त्यस्तै छ, अब बिस्तारै हाल्छु होला। त्यसैलाई त चिन्छ होला, आशिष दाइ त हेर्नु त, हेलो भनिदिनु त।
हेलो।
ओइ, आज त कति हिरो देखा, अलिकति त्यो चिटिक्कै देखाएको छ। गाडी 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 गाडी। ऊ यस्तो यस्तो व्यवहार त देखाइहाल्छ है। अब बस है, बस है, बस है, बस। यो आशिष दाइ भन्ने मान्छे चाहिँ काम छैन, हिरो भएको छ आज भोलि फेरि है।
काम छैन।
मान्छे चाहिँ चिटिक्क भए। हामी पनि फेरि यस्तै हो, हामी चाहिँ तर गाडी हेर्छौँ टक्क लगाएर। ऊ अब फेरि जोन दाइको साथी आइपुग्यो रे। अब हेर त्यो केटाहरूले, हामी पार्कमा आइपुग्यो अहिले चाहिँ। धेरै पछि भ्लग आइरहेको छ, सबैले माया गरिदिनु होला होइन। भ्लग चाहिँ धेरै ग्याप भयो, किनकि मेरो कामहरू नै त्यस्तै भइरहेको थियो। मेरो काम नै कहिले मर्निङ कहिले डे यताउति भएर मैले भ्लग बनाउनु पनि भ्याएन। त्यही माथि युट्युबमा त्यस्तो एक्टिभ भएन भनौँ न, एक्टिभ नै हुन पाएन कामले गर्दा, कामको प्रेसर यताउति धेरै भएर। धेरै पछि आज आएछ भ्लग चाहिँ, त्यस्तो खासै हाल्दिनँ म, आज अलिक फ्री भएर हालेको। ओहो दाइ, डेन्जर भएछ है घामहरू, आज डेन्जर लागेछ है। त्यो एकछिन बस्ने म, केटाहरू त्यहाँ कुरा गर्दैछ। अब त्यही हो, आज जाँदैछौँ मोबाइल किन्न होइन, आइफोन 17 प्रो म्याक्स। यो मोबाइल आइफोन मेरो 11 प्रो म्याक्स हो अहिले चलाइरहेको। यो नि यो मोबाइल धेरै राम्रो छ, धेरै साथ दिएको छ। यो मोबाइल चाहिँ मेरो मम्मीले किनिदिनु भएको थियो मलाई पहिल्यै, धेरै 3-4 वर्ष अगाडि कि समथिङ, 4 वर्ष 5 वर्ष अगाडि किनिदिनु भएको थियो। यो मोबाइल धेरै राम्रो नै छ कन्डिसनमा अहिले नि, तै पनि अब अलिकति आफ्नै पैसाले किन्न लागेको योपालि चाहिँ होइन, तर मम्मी ड्याडीले किनिदिएको भन्दा चाहिँ अलिक फरकै हुँदो रहेछ आफूले किन्दा चाहिँ, किन्न खोज्दा चाहिँ है। मैले यो मोबाइल चाहिँ 17 प्रो म्याक्स चाहिँ किन्न लागेको चाहिँ 2-3 मन्थ अघि नै किन्न लागेको थियो। मसँग पैसा पनि थियो क्या 3 महिना अगाडि नै, तर के भयो भने मलाई किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ जस्तो लागिरहेको थियो कि, किनभने खै किन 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 कस्तो कस्तो लागिरहेको थियो। त्यही हो, तर 3 महिना अगाडि किने भए नि मैले किन्थ्यो, तर अहिले किनिरहेको छु। त्यही हो, हाम्रो टोलीहरू यता छ।
सब्सक्राइब टु हाम्रो मिस्टर मोक्तानको भ्लगमा।
धन्न आज चाहिँ नाम याद रहेछ अमिरलाई। अस्ति त भन्दा भन्दा बिचमा बिर्सिन्थ्यो, मैले बिर्सिन लागिसक्यो। यो एक वर्षपछि नि, अहिले त एक वर्ष भयो नि आशिष दाइ, एक वर्ष भयो। हामी चाहिँ अब पहिलादेखिको अलिकति होस्टेलको केटाहरूले भ्लग हेऱ्यो भने ए हाम्रो आशिष दाइ मात्र छ सँगै भनेको। अमिर त पहिल्यैदेखि हाम्रो पाहुनै हो होइन?
हजुर हजुर।
अब जोन दाइ ऊ नयाँ।
मैले अब युट्युब च्यानल खोल्छु भनेर 1 वर्ष 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो। अमिरले युट्युब च्यानल खोल्छु खोल्छु भन्दा सागरले नै बन्द गरिदियो है। के छैन, त्यही पनि ठिकै छ।
अब हामी चाहिँ आज चाहिँ हामी धेरै जान लाग्छौँ, किनभने यस्तो रमाइलो नै हुन्छ धेरै। अब यसो बाहिर पनि निस्किन पाउँछ, तर हामी धेरै बाहिर पनि निस्किँदैन क्या। अब काम गरेर थाकिरहेको हुन्छ, त्यही भएर घरमै हुन्छ प्रायः हामी होइन। तर आज चाहिँ हामी बाहिर पनि निस्किरहेको छौँ। घाम पनि यस्तो राम्रो लागेको छ। अहिले चाहिँ के हो भने क्रोएसियामा के भन्छ यार, मैले बिर्स्यो होइन, फुलहरू फुल्ने स्प्रिङ के भन्छ नि होइन इङ्ग्लिसमा, त्यस्तै भइरहेछ। यहाँ चाहिँ अहिले हरियाली चट्ट पारेको। ल अहिले हामी अलिकति गाडी भयो, एकछिनमा आएर भेटौँ ल। ल हामी अब सिटी सेन्टर पुगिसक्यो, हामी सिटी सेन्टरबाट किन्न लाग्यो। के छ आशिष दाई?
एकदम ठिक छ।
ठिक छ नि? ल धेरै होइन, आज धेरै लामो पनि यता धेरै भिडियो गर्ने अब टक्क छोटो मिठो धेरै पछि 5-6 मिनटको होइन चट्ट। ओहो दिन्छ है बालेनको।
किनकि यसपालि बालेन प्रधानमन्त्री भएको छ, अर्को पालि म प्रधानमन्त्री त बन्दिनँ, म नुवाकोटको मेरो वडाको
मेयर भएन होइन, होइन हो वडा अध्यक्ष।
वडा अध्यक्ष किनकि
कुन पार्टी हो? हरियो यो पात पार्टी।
अहिले भनिनँ भने ए यो नि झोले रहेछ।
पात पार्टी हो। दाइ, कुन पार्टी? पात होइन, रुख पार्टी होइन कि अमिर, तिमी चाहिँ पात पार्टी नयाँ पार्टी खोल्ने हो तिम्रो।
पात पार्टी।
के अरे के भन्छ जोन त्यसलाई? स्वतन्त्र। स्वतन्त्र।
मान्छेहरूले जसले जे भने
होइन आशिष दाइ, के अरे अमिरलाई त के गर्नुपर्छ थाहा छ? ऋषि धमालाको पार्टीमा जोइन गरिदिनुपर्छ, मोबाइल पार्टीमा।
मोबाइल पार्टीमा हो, त्यो पनि ठिक हो।
त्यसमा चाहिँ यो बुढालाई सुहाउँछ।
मलाई सुहाउँदैन।
म त अलिक भर्खरको युवा हो।
तर ठिक छ केटा, साइकलको लेन चाहिँ हेरेर हिँड।
गिलास पार्टी।
गिलास गिलास पार्टी त्यहाँ छ।
किन्न लागिसक्यो।
अनि त्यो पनि छ।
हाम्रो नयाँ टोली हो, तिनजना चारजनाको टोली अहिले। ऊ त्यहाँ अमिर छ, अब यहीँ हो। अब
आज त मसँग त अमूल्य चिजहरू पो छ त।
त्यहाँ मेरो सबै पैसा छ त्यहाँ। नेपाली 4-5 लाख बोकेर हिँडेको छ है, अब हल्लाउँदै हिँडेको छ यार।
भागिदिने हो।
केही छैन, भाग्यो भने धेरै टाढा पुग्ने होइन। जोन दाइ पनि छ, दुईजना भाग्यो भने हामीलाई मतलब छैन।
ठाउँको ठाउँ हातखडी लगाइदिन्छु फेरि।
ओइ, के भन्छ केटाहरू, अब मलाई चिन्ने केटाहरू तिमीहरूले देख्छ हेरी पैसा यो भने कति थाहा छ नेपाली कति हुन्छ अहिले? 8,000 7,000?
9-10 हजार हुन्छ।
9-10 हजार। हेर पहिला मसँग के भन्थिस् तिमीहरूले?
तलैबाट जाउँ।
के भन्थिस्? 100 रुपियाँ पनि नदिने होइन, मसँगै हुन्थ्यो, त्यही पनि मैले झिकाल्दा नि त्यतिखेर भएर पनि नझिकाले, कति झिकाल्नु म मात्र। अब हेर, अब त यी पर्स पनि बोक्ने भइसक्यो म।
देख्यो होला नि होइन अमिरको अब ऊ।
हेर्ने बस्ने तर केही छैन, मेरो नि पाला आउँछ, सबका पाला आता है, टर्न आता है।
यताबाट जाने हो?
जानु पर्यो।
अब चाहिँ हामी पुग्न लाग्यो, अब भित्र गएर भिडियो बनाउँला टक्क लगाएर। 17 प्रो म्याक्स अनबक्सिङ हुँदैछ होइन, सिल्भर कलरमा। ल हेरौँ है, अनबक्सिङ यताबाटै गर्ने होला नि होइन। सर्लक्क लगाएर यता, यो पनि यता, यता, अब
यता माल माला है, माला है, माला माला है, ल, माला माला है केटा हो।
17 Pro Max है। है। अब ओपन हालिदिउँ ल। 17 Pro Max।
भयो।
भर्खरै ओपन हुँदैछ। ल होइन, आइफोनको लोगो आइसक्यो सर्लक्क लगाएर।
लस।
अब चाहिँ हामी यहाँ ग्लासहरू हाल्छौँ, अहिले पछि भेटौँ ल। ल अब चाहिँ हामी मेरो भिडियोमा तपाईँहरूले 17 प्रो म्याक्सबाट भिडियो हुँदैछ अहिले चाहिँ होइन आशिष दाइ?
हो।
कस्तो लाग्यो तपाईँलाई मोबाइल? राम्रो छ नि होइन? हाम्रो दाइले हो फेरि फोटो खिच्ने फर्स्ट फोटो चाहिँ होइन।
एकदम राम्रो।
किनेको खुसियालीमा चाहिँ सागरले यो बुढोलाई बुढो मकै।
आशिष दाइ। अहिले त फेरि आशिष दाइ नि सुध्रेको हो नि हाम्रो। हाम्रो फेरि टोलीहरू सबैजना के खाने दाइ? Monster, Red Bull, Monster.
Monster
यहाँ म पनि है, हाम्रो चाहिँ अब त्यस्तै हो केटाहरूलाई, हाम्रो केटाहरू त्यस्तो छैन। टक्क लगाएर 17 प्रो म्याक्सबाट भिडियो हुँदैछ अहिले चाहिँ होइन। दुःखको पैसा, अघिको डायलग दिदी अमित, त्यस्तो आएर होइन अलिक तिम्रो मेरो दुःख।
बिहान
बिहान उठेर हाई हाई गरेर
हाई गरेर आँखामा यस्तो मिचेर काममा जानु पर्दाखेरि यस्तो रिस उठ्छ होइन?
हो, त्यतिको दुःख गरेर किनेको हो होइन।
लास्टमा अहिले त हेर त, आम्मो, हातमा खैरेहरू नि हेरिरहेको छ
खैरेहरू नि अनि छ नि त, किन्न त अब त्यस्तै त हो नि सबैले होइन। जे भयो भने यत्तिकै छ होइन। 17 प्रो म्याक्स किनियो, जोस् आफ्नै कमाइले होइन, आफ्नै दममा किनियो भनौँ त्यति चाहिँ। पहिला नि थियो आइफोन त, तर पनि पहिला चाहिँ प्यारेन्ट्सहरूले किन्दाखेरि त्यस्तै हो होइन। यहीँबाट जाने हो होइन, टक्क लगाएर।
गाडी
ओ अमिर यहाँ छ। अब कतिजनाले भ्लग हेर्छ थाहा छैन, तै पनि नयाँ मान्छे। ओए ल ल एकचोटि मेरो पनि, खै मेरो पनि भिडियो बनाइदियो त एकचोटि।
यतिकै।
अँ।
ल।
म बोल्छु अब। दिने आउन सकिन्छ, सक्छ।
आउँछ है, त्यो चाहिँ मेरो चाहिँ फिक्स आउँछ।
हो।
किनकि म यस्तो हो क्या, अब धेरै भइसक्यो नि त, अब 18 लन्च हुन आयो, त्यही भएर मैले चाहिँ
अब लाग्छ अलिकति।
कस्तै
ल अब चाहिँ हेरौँ होइन के हुन्छ। जस आइफोन चाहिँ किनियो होइन, आफ्नो अब हुन्छ नि त यो मोबाइल भनेको त हामी अब त्यस्तो बच्चैदेखि जन्मिँदै धनी मान्छेहरू होइन नि त होइन, जे भयो नि त्यो नि भनौँ होइन, त्यति त्यही पनि हुन्छ नि त त्यस्तो पनि, त्यही भएर जस किनियो
आइफोन फाला फ्याली
आइफोन।
म बोल्नु जान्नु पऱ्यो।
ल है हामी चाहिँ अब रुमतिर फर्किँदै है। क्वालिटी चाहिँ एकदमै एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो। पहिला 8 के अरे 11 प्रो म्याक्स र हामी 6 कति हामी 16को नि हेरेको थियो, तर 16को सेम सेमै हुन्छ। तर आज फेरि त्यही माथि घाम पनि लाग्यो नि त अमिर होइन।
11 प्रो म्याक्सबाट कति 1 पोइन्ट कति सब्सक्राइबर पुग्यो अरे?
1.5 त्यस्तै 1050 जति भनौँ न।
हो, त्यो क्वालिटीमा त्यो क्वालिटीमा के भन्छ त्यति सब्सक्राइब पुग्यो, त्यो ठुलो कुरो हो होइन। अब 17बाट अलिकति अब सब्सक्राइब हान्नुपर्ने हुन्छ अलिक मिठो, त्यसपछि
सबैले अब माया गरिदिनु पर्ने हुन्छ। बिस्तारै भ्लग आउँछ, रेगुलर नआए पनि होइन, विकमा एउटा त झार्न सक्छ होला भ्लग। अब काम त्यस्तै छ, हेरौँ अब के हुन्छ होइन। भ्लग बनाउने कोसिस हुँदैछ, अब बिस्तारै हुन्छ सबै राम्रो, एकैचोटिमा सबै राम्रो हुँदैन, त्यही हो।
तपाईँहरूले माया गर्दैन रहेछ, माया गरेको युट्युबबाट माया गरेको यसो अलिअलि डलर पनि झर्छ, अर्को काम गर्नु पर्दैन।
हो त्यो चाहिँ हो है, ल अलिकति माया गरिदिनु पऱ्यो।
होइन, माया दिँदैन होइन।
आजको भ्लग सबले माया, सबले लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो। मेरो पुरानो दाजुभाइहरू सबले हेरिदिनु पऱ्यो है भ्लग आज।
दिदीबहिनी नि भन न।
दिदीबहिनी पनि है। ल
यिनीहरू पनि परिम आएको छैन, आएछ एउटा निकाल्थ्यो परिम आएर।
र डोनर पनि छ, खाजा खान आएको फेरि। अहिले चाहिँ हामी डोर सेन्टरमा हो। रमेश तामाङले भ्लग हेऱ्यो भने पहिला काम गरेको ठाउँ याद गर, यही हो तिमीले काम गर्ने ठाउँ। उहाँ चाहिँ नयाँ हो, फर्स्ट भिडियो हो, तामाङै हो, सोन तामाङ हाम्रो अहिले नयाँ रुममेट। के जाओस् न त भ्लगमा।
खाँदैछु।
केही हुँदैन।
सबैले हेरेर माया गरिदिनु होला मेरो भाइको
सब्सक्राइब होइन? युट्युब च्यानललाई।
युट्युब च्यानललाई।
मलाई त आलु चाहिँ धेरै मनपर्छ है। बर्गर र पिज्जा चाहिँ है नझुक्काइकन भन्नुपर्दा नेपालको जस्तो चाहिँ बेस्ट यहाँको लागेन मलाई है। नेपालको एकदम राम्रो हो बर्गर पिज्जा। मैले यहाँ उता
यो पिज्जा मिठो हुन्छ क्या, पिज्जा हट।
मलाई यहाँको मिठो लागेन क्या।
पिज्जा हटमा त्यो बनाउँछ क्या खतरा, त्यो बहिनी छ, नेपाली बहिनी छ।
हामी उता काम गर्ने ठाउँमा दिन्छ क्या पिज्जाहरू, टन्नै दिन्छ अनलाइनबाट अर्डर गरेर, तर हामी मिठो लाग्दैन। घरमा ल्याउने हो, केटाहरूलाई खुवाइदिनु हो।
अरू पिज्जा मिठो लाग्दैन, त्यही हो पिज्जा हट मात्र हो।
बर्गर है एक बाइट हानिदिउँ है। अस्तिको भन्दा चाहिँ मिठो रहेछ आजको। आज अर्को ठाउँमा आएको बर्गर खान, नामै बर्गर किङ होइन। म चाहिँ यहाँ फर्स्ट टाइम आएको है बर्गर किङमा। म प्रायः निस्किँदिनँ आजभोलि बाहिर, 1 इयर भयो म कहीँ पनि निस्केको छैन। घरमै, घरबाट काम, कामबाट घर हुन्थ्यो, म कहीँ पनि निस्केको छैन। अहिले चाहिँ अब चाहिँ फेरि निस्किन थालेको। मेरो काम अलिक बढी भइरहेको थियो क्या आजभोलि। 1 इयर नै मैले काम धेरै गरेँ। यताउति चाहिँ निस्किनु घुम्ने टाइम नै छैन, केही पनि छैन। जस अब चाहिँ फेरि भ्लगमा स्टार्ट गर्छु भनेर है त्यो गरेको हो। अब माया देखाइदिनु पऱ्यो फेरि। मेरो टेक्वान्डोको स्टुडेन्टहरू धेरै धेरै माया, धेरै धेरै सम्झना है तिमीहरूलाई चाहिँ। अब तिमीहरू टेक्वान्डो छोडेछ कतिले है, तर मलाई दुःख लागेको थियो, तर केही छैन, जति पनि खेल्दैछ धेरै राम्रो गर। अब खेल पनि सबै हामीले नि भन्थ्यो आफूहरूलाई खेल मात्रै खेल्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर। जसले पनि टेक्वान्डो छोडेको छ पढाइमा धेरै राम्रोसँग ध्यान देऊ, टाइम पायो भने चाहिँ टेक्वान्डो पनि जोइन गर। फेरि पनि मेरो प्लेयरहरू धेरै राम्रोहरू थियो, तर गेम नछोडे भए धेरै राम्रो हुन्थ्यो, माथि बढ्थ्यो जस्तो लागेको थियो। अहिले चाहिँ अलिकति बच्चाहरू पनि देखेन मैले, निशान भाइले खेलाउँदै रहेछ। निशान भाइलाई नि धेरै धेरै बधाई है, राम्रोसँग खेलौ, प्लेयरहरू बढाउ, राम्रोसँग गर। के गर्नु, पैसा कमाउनै पऱ्यो। अब सागर गुरु बिस्तारै आउँछ होला नेपाल, त्यतिखेर भेट्नुपर्छ। बाबु नानी हो, भ्लग हेरेर गुरुले धेरै धेरै सम्झाएको छ है। सबैलाई कल गर्न त भ्याउँदिनँ, कोही कोहीलाई गरिरहेको छु मैले। अब त्यही त हो नि, सबै टाइममा भने जस्तो म पनि फ्री हुँदिनँ, त्यही भएर हो।
टेक्वान्डोको बच्चाहरूलाई चाहिँ धेरै धेरै सम्झेको छु मैले। मेरो सेकेन्ड फ्यामिली थियो क्या बच्चाहरू चाहिँ, तिमीहरूलाई धेरै सम्झेको छु मैले।